Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बलात्कार आरोप लागेपछि पदबाट राजीनामा दिएका निवर्तमान सभामुख कृष्णबहादुर महराको राजनीतिक करियर धरापमा छ। राजनीतिक व्यक्तित्व त गर्लाम गुर्लुम ढलेको छ नै, उनको चरित्रमा पनि गम्भीर प्रश्न उठेको छ। अब प्रहरीको हिरासतमा बसेर न्यायालय समक्ष आफू विरुद्ध लागेको आरोपको कानुनी प्रतिरक्षा गर्नु बाहेक अरू विकल्प महरासँग छैन। अर्थात् आफूलाई लगाइएको बलात्कार प्रयास आरोपको कानुनी प्रतिरक्षा गर्ने अधिकार उनीसँग सुरक्षित छ। सम्भवतः आज अदालत खुलेपछि प्रहरीले उनलाई पक्राउ गर्नेछ, किनभने अब महरालाई पक्राउ नगर्नुपर्ने कुनै कारण प्रहरीसँग छैन। यसअघि प्रहरीले किटानी जाहेरी नपरेकाले पक्राउ गर्न नसकेको जवाब दिने गरेको थियो। कानुन अनुसार हेर्दा प्रहरीले पहिले अदालतबाट पक्राउ पुर्जी लिनेछ र महरालाई पक्राउ गर्नेछ। महरा विरुद्ध संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले आफूलाई बलात्कार प्रयास गरेको आरोप लगाएकी छन्। महरासँग पारिवारिक सम्बन्ध रहेकी ती महिलाले शनिबार महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा किटानी जाहेरी दिएकी हुन्। यसअघि दुईवटा भिडियो अन्तर्वार्तामा उनले परस्पर विरोधी कुरा गरेकी थिइन्। पहिलो भिडियोमा उनले आफूलाई महराले बलात्कार गरेको दावी गरेकी थिइन् र दोस्रो भिडियोमा महरा बाबु समान रहेको भन्दै महरामाथि लागेको सबै आरोपलाई षड्यन्त्र भनेकी थिइन्। ती महिलाले नागरिक खबर अनलाइनलाई आफ्नो परिचयसहित परस्पर विरोधी बयान दिएपछि पहिलो भिडियो अन्तर्वार्ता सार्वजनिक गर्ने हाम्रा कुरा अनलाइनले पहिले खिचेको भिडियो सार्वजनिक गरेको थियो। तेस्रो भिडियोमा महरा र आफूबीच भएका च्याट म्यासेजहरूलाई उनले आफूमाथि दुर्व्यवहार भएको पुष्टि गर्ने प्रमाणका रूपमा देखाएकी छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले महरा विरुद्ध परेको उजुरीको अनुसन्धानलाई तीव्र बनाएको बताएका छन्। प्रहरी सुरुदेखि नै यो घटनासँग जोडिएको छ। हाम्रा कुराले गरेको भिडियो अन्तर्वार्तामा ती महिलाले आफू बलात्कृत भएको भन्दै प्रहरीलाई 100मा फोन गरेर जानकारी गराएपछि महरा आफ्नो कोठाबाट बाहिरिएको बताएकी छन्। ती महिलाले कोठामा फुटेको भनिएको चस्मा, मदिराको बोतल र ग्लास तथा जुत्ताको तलुवा लगायतका प्रमाण प्रहरीलाई देखाएको प्रहरीको भिडियोमा बताएकी छन्। अब प्रहरीसँग प्रहरी महरालाई पक्राउ गर्ने घटनाको अनुसन्धान गरी मुद्दा दायर गर्ने बाहेक अरू विकल्प छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा यस सम्बन्धी कानुनी व्यवस्था छ। पीडित भनिएकी महिलाले शनिबार कसुरको जाहेरी दरखास्त गरेकी छन्। यसपछि प्रहरीले के गर्छ भन्ने, अर्थात् प्रहरीले कुनै कसुर भएको वा भइरहेको वा हुन लागेको छ भन्ने जानकारी वा सूचना वा सुराग पाई सुराकी लिन गएका बखत वा आफ्नो उपस्थितिमा कुनै कसुर भएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई तुरुन्त पक्राउ गर्नुपर्ने मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को व्यवस्था छ। पक्राउ गर्नु पूर्व प्रहरीले अदालतमा पक्राउ पुर्जी लिनुपर्नेछ। जघन्य कसुर वा गम्भीर कसुर लागेका अभियुक्तलाई पक्राउ पुर्जी जारी गर्नुपर्ने व्यवस्था छ। अहिलेलाई महराले आफूलाई लगाइएको कसुर झेल्नेछन् र आफूलाई निर्दोष साबित गर्ने मौका पाउनेछन्, तर प्राप्त प्रमाणहरूका आधारमा दोषी ठहर भएमा उनले कैद सजाय भोग्नुपर्नेछ। जबरजस्ती करणी गर्ने व्यक्तिलाई करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी कैद हुने व्यवस्था छ। एउटा भिडियोमा महराले आफ्नो कोठामा आई बलात्कार गरेको र अर्को भिडियोमा कोठामा आउँदै नआएको बताएकी ती महिलाले उजुरी दिँदा भने बलात्कार प्रयास गरेको भनेकी छन्। अपराध शास्त्रमा यसलाई अपूर्ण अपराध इन्सिडेन्ट अफिसियन्ट भनिन्छ। यो भनेको अपराध पुरा नभएको तर प्रयास गरेको अवस्था हो। दफा 34मा यस्तो अवस्थामा आधार सजाय हुने व्यवस्था छ। बलात्कार कसुरमा 7 देखि 10 वर्ष सजाय भएमा प्रयास गरेको अवस्था पुष्टि भएको 3.5 देखि 5 वर्ष सजाय हुन सक्छ। महरालाई सभामुख पद छोड्न मन भने थिएन। पहिलो पटक उनले दिएको राजीनामा पत्र, दोस्रो पटक सोटुक्क दिएको राजीनामा पत्र हेर्दा त्यो थाहा हुन्छ। तर उनले राजीनामा नदिई सुकै पाएनन् र दोस्रो पटक उनले अघिल्लो दिनको मिति राखेर राजीनामा पत्र बुझाए। त्यसपटक सत्तारूढ नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठक मार्फत गत मंगलबार नै राजीनामा दिन सुझाव दिएका थिए। पीडित भनिएकी महिलाले मिडिया मार्फत फेरिएको बयान र प्रहरीको अलमलले महरालाई नै क्षति पुर्यायो। घटना सार्वजनिक भएपछि महराले मिडियाहरूमा बोलेका कुरा उनले सचिवालयले निकालेको विज्ञप्तिमा पनि कुराहरू बाँझिरहे। माओवादीको सशस्त्र युद्धदेखि नै सांसद युद्धकालमा नेतृत्वदायी भूमिका, शान्तिवार्ताको भूमिका, पटक पटक मन्त्री, उपप्रधानमन्त्री र प्रतिनिधि सभाका सभामुख, भद्र र शालीन व्यक्तित्व उनको छवि यति बेला करिब ध्वस्त भएको छ। आफू विरुद्ध लागेको आरोपको कानुनी उपचार खोज्ने बाहेक अरू विकल्प महराका लागि करिब अन्त्य भएको छ र महरालाई पक्राउ गर्नुबाहेक प्रहरीका लागि पनि अरू विकल्प सकिएको छ। सम्भवतः दुवै भोलिको दिन कुरिरहेका छन्।